लात्ता हान्छ क्या, लात्ता हान्छ।
जा जा,
खुट्टा चाहिँ हाल्छ कि ल
खेल्छस् मसँग बाक्सिङ, खेल्छस् मसँग।
औ ल
आयो अरे म
दिने भिडियो फेरि अघि
छुएर देखा।
हो। 50 रुपियाँ फकाइयो, फाइट खेल्दै भए पनि जे गर्दा पनि पैसा 50 रुपियाँ चाहिँ फकाइयो। हो त्यही हो। ल अब लगभग अब यस्तै यस्तै अब भिडियोलाई यहीँ सकाइदिउँ होइन आमा?
होइन, बोलिराख्नु न, के छ काम? मतलब नै हो त, हो त हो त, मकैको बोका।
ल ल
टुपैमा फुल्ने, फेदैमा फल्ने, त्यसको जात के होला?
त्यसको दाँत खोला
ल,
चाहिँ के हुन्छ हौ?
फेदैमा फुल्ने फेदैमा फल्ने के हो त्यसको जात?
फेदामा फुल्ने फेदामा फल्ने
लु भन त।
आलु
अहिले आलु कोरुली त कोरुली, एकै बेतमा मरुली मुरुली क्या हो?
करोल त करोल एकै बेला मरली त्यो त मैले के
यो बाबालाई त साथीभाइ सबै
हाम्रो आमालाई नै यसो अब सोसियल मिडियातिर यसो हाल्नु थालेको नि त, हाम्रो आमालाई यसो बोल्ने बानी गराएको मैले चाहिँ होइन। हाम्रो अब हाम्रो आमा बोल्ने धेरै बानी भइसक्यो नि त होइन,
सब्सक्राइब भन्नु चाहिँ आएन कि मलाई।
बिस्तारै बानी भइहाल्छ नि, भोलि पनि बोलिहाल्ने, पर्सि त्यत्तिकै त्यत्तिकै अब बानी बस्छ। So alright guys, what's up and hello and namaste, welcome back to my YouTube channel. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। न्यू डे न्यू ब्लग, आज पनि फेरि नयाँ ब्लग लिएर आएको छु। त नयाँ ब्लग त के भन्नु, डेली ब्लग है। अनि अहिले चाहिँ म हिजोको भिडियो चाहिँ एडिट गरिसकेर च्याट्ट सेभिङ हुँदैछ। म चाहिँ फोनबाट एडिट गर्छु नि त केटा हो। यहाँ हेर न कस्तो तनाव भइरहेछ यार, 1% पनि भएको छैन, ला खत्तम भइगयो नि। म चाहिँ 1080मा हाल्छु केटा युट्युबमा भिडियो चाहिँ, त्यही नै हो, यस्तै यस्तै छ। अनि अहिले चाहिँ म 6 बजी मात्रै खाना जाने भएँ। अनि के भन्नु र बाहिरको स्थिति के छ भन्नु, अब यस्तै छ। त्यहाँ एउटा लड्की आएको छ, यस्तै छ कोठाको हालत। अनि त्यही हो, पानी आज त दामी पानी पऱ्यो क्या, बब्बाल नम्बर 1। बाइक पनि भिजेर यस्तो भइरहेछ, बाइक चाहिँ अब एकछिन पुस्नु पर्ला जस्तो छ होइन। सब फोहोर लागिरहेछ नि गाडीमा, त्यतिको त हुनु पऱ्यो नि त होइन, आफ्नो गाडीको माया त गर्नु पऱ्यो नि त। अब ठिकै छ, अब अहिले निक्लिन्छु म चाहिँ। अनि अरू त के भन्नु, त्यही हो। अब भिडियो सेभ भइसक्छ, भिडियो सेभ भएपछि चाहिँ युट्युबमा हाल्नुपर्ने हुन्छ, थम्बनेल सम्बनेल क्रिएट गरेर। अनि त्यस्तै त्यस्तै छ। कति भयो अहिलेसम्म? 0% छ क्या माकुरी। सो अब चाहिँ म मेरो ड्युटी लागेको केटा। के छ विचार भनिहाल्नु आमा, 40 लाख तिर्ने बित्तिकै के अरे उडिहाल्यो नि फेरि। यो त के हो चल्ला त यार,
अहिले पोथ्रो ठुङ्केर गर्नु के होला नि कुखुरा हो? हाम्रो कहाँ स्थिति छ हौ कान्छा अहिले?
40 लाखमा त धेरै नि, 40 लाख, 40 लाख तिर्ने बित्तिकै
धेर पनि होइन, 40 लाख होइन।
40 लाख तिरेर अस्ट्रेलिया जानु भनेको त सानो त नि। आम्मा। खै हुँदैछ मात्रै भन्छ के हो
जता जता मन मान्छेले गर्दा गर्ने नि, अब तेरो उमेर छ त कान्छा।
लु लाग्यो।
अब त्यहाँ जहाँ भएन भने अब यताउता गरेर जानु, अब यति 22-23 वर्षमा यत्रो।
त म चाहिँ कन्टिन्यू भिडियो हाल्दैछु होइन, किनकि दिनमा एउटा भिडियो हाल्ने च्यालेन्ज छ नि त मेरो, 30 दिनमा 30वटा भिडियो हालिदिने भन्ने छ क्या योजना, त्यही भएर ट्राई गर्दैछु। अब हुन्छ हुँदैन हेरौँ होइन, यो चाहिँ मेरो एकदम च्यालेन्जर हो क्या। अनि अहिले चाहिँ यसो बुझेको अब अस्ट्रेलियातिर अमेरिकातिर यसो जाउँ भनेको पैसा तिरेर मा 40 लाख भन्नु क्या, 40 लाख तिरेर जानुपर्ने आमामा अस्ट्रेलिया अमेरिका। अनि 40 लाख तिरेर गयो भने महिनामा 2 लाख कमायो भने पनि, 2,50,000 कमायो भने पनि ब्याज तिर्नु पऱ्यो, के गर्नु पऱ्यो होइन। अब 40 लाख निकाल्नुको लागि चान्चुने कुरा होइन क्या, हाम्रो जस्तो मिडल क्लास फ्यामिलीको लागि आमामामामामा 40 लाखमा कुरी 40 लाख तिरेर अरूको देश जानुपर्ने, हट के यार यो के विधि यार आमामामामा। होइन अहिले चाहिँ यसो गाउँघरमा यसो अब दाइहरूसँग कुरा भएको थियो होइन, अब तेरो त उमेर पनि छ, 10 वर्ष बस्न पाउँछ, अनि जाने भने चाहिँ अब त्यस्तै त्यस्तै भन्नु, अब त्यति समथिङ त्यो 40देखि हुँदैन छ हुँदो चाहिँ, जस मैले समथिङ भनिदिएको 40 भन्दा नि केही फरक हुँदैन, त्यति लाग्छ लागत ए जाने भने जा यताउता राम्रै हुन्छ ए भन्ने टाइपको कुरा भयो। आँट पनि आयो। अनि आमासँग कुरा गरेको फेरि अनि 40 लाख निकाल्नु लागि पैसा त अब हामी जस्तो कसैले दुई कसैले 1 लाख त दिन मान्दैन, झन् 40 लाखको त परै हो नि होइन। साह्रै खराब बानी छ क्या, अब सानो मान्छे ठुलो सोच भने जस्तो क्या, छोटा धन बडा धमाका भने जस्तो क्या, सोचिहालेँ क्या ल म यति तिरेर गयो भने यति भन ल भनेर म चाहिँ घरमा आएर आमासँग सल्लाह गरेको। 40 लाख त अनि घर जग्गा राख्दाखेरि पनि 40 लाख दिँदैन, अनि आम्मा ब्याङ्कमा उस्तै गएर फसियो भने त आम्मा 40 लाख कहिले तिरिसक्ने यार। बरु त्यसैले बरु सानो देश जाने हो, दुबई जाने हो, दुबई गएर मस्त कमाउने हो महिनाको 20,000 होइन, त्यही त हो नि। हाम्रो लागि त के हो र, 20,000 कमायो भने पनि ठिकै छ त होइन। नेपालमा कमाएको बचत हुँदैन, विदेशमा गएर 20,000 कमायो भने सेभिङ त हुन्छ नि त होइन, त्यही हो। अनि एकैचोटि 40 लाखतिर जानु पऱ्यो भने त गाड फुक्दैन चाकबाट यार, चाक गएर त ठेलै उठ्छ त भने 40 लाख। तर होइन यसो अब पैसा हुने त अब त्यो 40 लाख 50 लाख त के हो र होइन, अब हाम्रो लागि चाहिँ ठुलै नै हो। अब यसो मैले ट्राई मात्रै गरेर हेरेको, अब घरमा यसो सल्लाह गरेको नि बा अब यसो यताउता जुगाड गरेर पठाइहालेँ भने त अब गोइङ ला भन्ने कुरा हो होइन। तर 40 लाख उठाउनु त चान्चुने कुरा होइन त यार। 40 लाख भनेको त आधी पो त आधी जुनीमा आधी उमेर त जान्छ त 40 लाख कमाउँदाखेरि त। त्यसैले त्यस्तै हो केटा, उस्तै उस्तै हो। अब गएर अब हामी विदेश गएर कमाउनु र त्यो उता गएर कमाउनु उस्तै उस्तै हो। अब हामीलाई 40 लाख तिर्नै कम त टाइम लाग्दैन, तपाईँको ब्याज भनौँ के भनौँ यताउता गर्दै लगभग 5-6 वर्ष त झन्डै क्रस भइहाल्छ भने 5-6 वर्षमा त विदेश गयो भने नि धेरै पो सेभिङ भइसक्छ त हौ बुइ। के गर्छ के गर्छ हात्ती गाडी के गर्छ के गर्छ। अनि त्यही भएर अब ठुलो सोच चाहिँ राख्नु भएन क्या, अब सानोबाट एकैचोटि ठुलो गर्दा जाने हो नि त, एकैचोटि ठुलो सोच राख्नु मेरो यो गलत हो यार। म मान्छे गलत हो यार, त गलत छेस् मान्छे त गलत छेस्, ठुलो सोच नराख अरे नि त। म पहिला होइन आफ्नो घर फ्यामिलीको कुरा सुन्दिनँ थिएँ क्या, लागेको हुन्छ नि अब केटाहरूले के गरौँ भनेर ओके, घरबाट नगर भन्दाखेरि चाहिँ म नमान्ने क्या, गर्ने गर्ने केटाहरूले भनेपछि ओके भयो अनि ड्याममै डुबो बस्यो। त्यही स्थिति भइरहेछ क्या मेरो अहिले। अनि ड्याममै डुबो बस्यो, त्यही हो। अब भोलि चाहिँ म भयो भने इटरी जान्छु होला, इटरी गएर त्यहाँनिर निकै धमाका बचाउनु पर्ने छ यार। आधी उमेर ढल्किसक्यो नि मेरो त केटा यार, आधी उमेरसम्म प्रगतिको नाममा जिरो छ यार। छोरा मान्छेको तर लाइफै त्यही हो क्या केटा, जति रमाइलो हुन्छ नि छोरा मान्छेको 18 वर्षसम्म चाहिँ एकदम भव्य रमाइलो हुन्छ, 18-19सम्म होइन, त्यहाँदेखि अलिक दिमाग छिपिँदै जान्छ। अनि घर परिवारको टेन्सन क्या, अब यो त्यो टाइपको हुन्छ नि एकदम क्या लास्टै जस हुन्छ नि पीडा, यति धेरै पीडा हुन्छ कि है। म त्यो कन्डिसनमा अब पहिला त अब यसो के अरे 18-19 वर्षको उमेर हुँदाखेरि त पढिन्थ्यो, घरमा पैसा अलिअलि खर्च पेलिदिन्थेँ होइन। अब अहिलेको यो सिचुएसनमा भन्दाखेरि चाहिँ आफ्नै खर्च आफै खर्च निकाल्नु पऱ्यो क्या। फेरि मेरो काम त सुक्को छैन केटा यार, म घरतिर काम गऱ्यो बस्यो हिँड्यो होइन, त्यही त हो नि। अब अरू के गर्नु, अब आफै पैसा निकाल्यो होइन, यताउता केही म्यानेज गर्नु लागि नि आफै हो। अनि यसो सम्झे गाह्रो लाग्यो यार, 40 लाख तिरेर त के जानु र भनेर होइन, के काल खोजेको हो क्या हो। यहाँ गाडी आइरहेछ तुफान आउँछ यार, त्यही हो भने तनाव लाग्छ क्या। अब सोध्छु क्या माकुरी यार, यसो सोचेँ अघि त 40 लाखतिर जानुपर्छ जस्तो लाग्यो, 40 लाख तिर्न लागि त अरू नै कम्तीमा पनि 6-7 वर्ष लाग्छ। 6-7 वर्षमा त विदेश गयो भने त एउटा केही न केही सेलेक्ट के अरे त एउटा न एउटा केही चाहिँ भइसक्छ जस्तो लाग्छ क्या। अब कम्तीमा विदेश गयो भने अब 1 लाख 50 हजारको खर्च भयो भने पनि तिर्न कम्तीमा 1 वर्षै लाग्छ लाग्नु त, 1 वर्षमा तिर्यो पनि कम्तीमा 4-5 वर्षमा त सेभिङ त हुन्छ नि त, 15-16 लाख त होइन। 15-16 लाखले पनि सानो काम गर्छ हाम्रो लागि, 15-16 वर्ष भनेको सानो ठुलो हो त। अबुई
तिमी चाहिँ
कहाँ कहीँ न कहीँ न कहीँ काम गरेर आएको होइन म।
अनि फोन त धेरैचोटि गर्न त
तिमी ठ्याक्कै म हिँडिसक्दाखेरि गरेँ होला, मैले फोन कहाँ उठाउनु बाइकमा।
तिमी कति बेला हिँडेको मलाई त?
म ठ्याक्कै त्यहाँ माथिबाट तिमीले कतिखेर फोन गर्यौ? सुरुचोटि कतिखेर गरेको?
कतिचोटि कति बेला गरेको छु हेर न,
सुरु कति बेला गरेको सुरुमा?
कति बेला गरेको छु आफै हेर न।
1 मिनट अगाडि देखेर त।
मैले सुरुचोटि 1 मिनट अगाडि मात्रै गरेको छु फोन। त्यो कल
हेर न कतिचोटि गरेको छु चाहिँ।
यी मच्छर यहाँ सानो आउँदैन
तिम्रो उयोमा धरी कल लाग्यो। कसको चाहिँ बुढी हो त अनि म?
हो र? के हेरेको होला? स्कुल आएर चाहिँ अब नआउने यस्तो धेरै छ रिसै उठ्ने गरी। मलाई हेर्नु पनि पैसा लाग्छ, तिमी पो बुढी हो र त्यत्तिकै छोडिदिएको त। मैले अघि भाइलाई छ नि हो, त्यो त अस्ट्रेलिया जाउँ भनेको यो भाइधरी त पत्याएन, अब गइ भयो त मेरो।
पत्याएन मैले, पत्याएँ, बिल्कुल बिल्कुल पत्याएँ,
अघि पो एउटा मैले
0% पनि पत्याएन।
यो अनुहार यस्तो छ कि यस्तो छ कि अब
उयो भेटाएको थिएँ कि मिम भाइ गफ चाहिँ करोड र लाखको बाहेक हुँदैन अरे, तर चियाको पैसा कसले तिर्छ भन्ने चाहिँ थाहै हुँदैन अरे क्या।
अहिले हाम्रो त्योभन्दा बेहाल छ क्या भाउजू, चियाको पैसा होइन, कसले यहाँ 5 रुपियाँ भेटाए पनि ज्यानमा तलमाथि हुन सक्ने अवस्था सिर्जना भयो।
यो गर न, के अरे चिया मलाई ल्याइदेन।
यस्तो काम चाहिँ छोड्यो हामीले।
तिमी यस्तै गर्छौ क्या, तिमी यस्तै गर्छौ।
2000 यही पानी त मनपर्छ नि मलाई। 2082 सालमा यो पानी छोडियो
ठिकै छ नि त, त्यही हो, घर आइपुग्यो। अनि अब त काम आज त छैन अनि भाइ, काम होइन हाम्रो त।
छैन।
अघि बाउला काम गरेँ है,
बौला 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 मारियो मारियो।
भारी हालेको कि खाँदैन, झन् एक घन्टा भित्र चाहिँ आमा चाहिँ कहाँ गएछ भनेर खोज्दै आयो त।
जाने अरे होइन, अमेरिका जानुको लागि चाहिँ धेरै होइन, मात्र 42 लाख रुपियाँ अरे होइन, मात्र 42 लाख।
हतार पुग्छ मलाई
अब 42 लाखको चाहिँ हामी एकदम जुगाड गर्दैछौँ। कसैलाई पैसा धेरै भएर ऋण दिनु मन छ भने मुनिको बायोमा कन्ट्याक्ट गरिहाल्नु होला। साउको कुरा छैन, साउ माया मारेर दिनु होला। ब्याज चाहिँ अलिअलि महिना महिनामा यसो छ्यास छ्यास हालिदिने गर्छौँ, त्यति हो है। अब केही महिना पछाडि राइडर अरुणलाई have safe journey भन्ने दिन आउनु आँटो, त्यही हो।
गएको
माया मार्नु पर्ने खालको त के गर्नु।
अनि त्यही हो होइन। त्यही अब यस्तो छ कि अब हाल मेरो मोबाइल देऊ त
ए ब्याज माग्नुभन्दा अगाडि साउ चाहिँ माया मार्नु भन्ने।
म फोन एकछिन चलाउँछु अरू तिम्रो नदेऊ है मलाई।
मैले।
कतिवटा कुन कुन वालेट चाहियो? कतिवटा वालेट चाहियो?
त्यो
यो कुन चाहिँ वालेटमा पैसा छ र चाहिँ दिनु भन न। यो अस्ति बर्थडेमा गिफ्ट आएकोलाई 1 रुपियाँ
त्यही बोलेको त के बोलेको तिमी, के बोलेको म त
भट्टा पो बोलिदिन्छु तेरो।
त्यही निक्लेन होइन।
यहाँ यो उयोमा सार्नुपर्ने हौ, गमलामा एउटा यसो सार्दिनु नि हौ। तिम्रो चाहिँ केही कामै छैन हौ, घर बसेर पनि म त दिक्क लाग्छ, केही नगरेको देख्दा पनि।
कम्ती राम्रो आएको छैन त्यहाँ।
म राम्रै छु त्यसैले आउँछु। खै छोडा त सेतो लगाएको छु मैले, हतार सेतो ज्याकेट लगाएर आएछ।
अब यो कस्तो
तिमीलाई म एउटा कुरा भनौँ,
भन अब गफ गरेको अब ल के
के भन, लुगा धुँदाखेरि मसँग बाजेर रिसले ढुङ्गाले हानेर दुलो पारेको नै त्यो काजीहरू बौलाहरू कसम।
त्यसपछि त्यो मेरो रिस चाहिँ एकदम रिस छ क्या, मेरो रिस पुरै रिस एकदम हाई छ, ए बिपी हाई छ, यताको पनि बिपी हाई हाई भएपछि यस्तै हुन्छ होइन।
मेरो बिपी हाई छैन क्या, मसँग पैसा मात्र हाई छ।
100 रुपियाँ देऊ न, देऊ न
दिन्छु किन 100 रुपियाँ उ त्यहाँ मेरो खुत्रुकेमा हालेर छोडा न हौ, भोलि सामान किनेर घर पठाइदिने माथि क्या।
100 रुपियाँ दिइराख न, 50 रुपियाँ ल्याइदिन्छु,
100 200 300 400 500, अरे कति हो? 100 200 300 400 500।
50 रुपियाँ ल्याइदिन्छु,
ओफ कस्तो गर्मी भएको हौ झापामा, कति धेरै गर्मी छ नि होइन?
देऊ न। त्यो झाँटो 100 100 देऊ न 50, आइन आइन देऊ न 50 रुपियाँ ल्याइदिन्छु ल,
त्यो जाँटा लु निकाल न त तिमी अहिले 5 रुपियाँ मात्रै निकाल लु। किन चाहिँ 50 रुपियाँ हौ, भोलि सामान किन्नुपर्छ, पुग्दैन पैसा जहिले तिमी त।
50 मात्रै चाहिएको छ नि, देऊ न।
उसको त्यो भोला
ए त्यो फुटाएर घुम्नु जाने होइन
गाइस घुम्नु, म एक्जाम लेख्नु जाने हो।
ल। त्यही हो। अब म
कति चटकिनी भगवान्, म त
आजकल त साह्रै चटकेको त, पहिला चाहिँ होइन यस्तो गरेर भिडियो हाल्नु पनि लाज लाग्दैन, अहिले त फेरि
मलाई तिम्रो भ्लगमा ननिकाल क्या प्रथम, मलाई तिम्रो भ्लग स्लग I don't like.
होइन, जस्तै पहिला जस्तो जस्तो हुन्छ नि अब यसरी भिडियो हाल्नु मलाई लाज लाग्छ, अहिले चाहिँ फेरि लाज लाग्दैन क्या यस्तो देखाउनु चाहिँ।
उयो देखाउ न, तिमी देखाउँछ भने यस्तो देखाउ।
तर यसो यसो गर्दा कस्तो राम्रो यसो गर्दा
कस्तो म त आमा जस्तै, आमा छोरा जस्तो देखिन्छ। एउटा कुरा भन्छु म तिम्रो, मलाई देखाउनु, मलाई चाहिँ नदेखाउ क्या, मलाई यस्तो भ्लगमा निस्किनु मन पर्दैन होइन। मलाई चाहिँ
भ्लगर छ बुढा, भ्लगरको ननिक्ले कसको निक्लिन्छ त?
बेलुकी बेलुकी नगर न हौ, कुरा सुन, मेरो आर्टहरू देखाऊ, मेरो कलाहरू देखाऊ, यस्तो देखाऊ न बरु।
यो त जहिले क्यामेरा पछाडि ब्याकग्राउन्डमा देखिरहेको हुन्छ।
तर त्यो हेर तिमी भित्तामा ढल्केर कालो कालो भएको तिम्रो कपालको त्यो तेलहरू।
अब आमासँग यसो भ्लगमा आउँछु। लात्ता हान्छ क्या, लात्ता हान्छ।
जा जा
खुट्टा चाहिँ हान्छ कि? ल
खेल्छस् मसँग बाक्सिङ, खेल्छस् मसँग।
औ ल
गोलो एकछिन त एउटा चिज उता फर्क न तिमी एकचोटि।
ल लात्तामा हाल्छ। यस्तो छ क्या, यस्तो संस्कारै छैन क्या, संस्कार छैन, बुढाको रेस्पेक्ट छैन।
जाऊ जाऊ
हेर्नु त लात्ताले हानेर गएको त्यतिकै बनाएको भिडियो, कन्टिन्यू भिडियो हालेर फेरि अघि
छोएर त खा।
गएको। ल लुगा फेर ल अब गएको। बुढीलाई 100 रुपियाँ भिख मागियो होइन,
50 रुपियाँ ल।
माग्यो नि 50 रुपियाँ त एकछिन म खोलिदिएर आउँ। त्यही नै हो, 50 रुपियाँ फकाइयो। फाइट खेल्दै भए पनि जे गर्दा पनि पैसा 50 रुपियाँ चाहिँ फकाइयो हो, त्यही हो। सो फाइनली गाइज मेरो चाहिँ युट्युबमा भिडियो पोस्ट भइसकेको छ। पोस्ट भएको लगभग समथिङ कति मिनट छ, 6 मिनटमा 2 भ्युज, यस्तो भ्युज आउँछ कि, तर अरू चाहिँ खाँदैन भ्युज नो मतलब। तर 30 दिनमा 30वटा भिडियो चाहिँ हालेर छोड्छु म है। अनि के हुन्छ हेर्दै जाउँ गर्दै जाउँ, भिडियो त कन्टिन्यू हान्नै पर्छ हान्नै पर्छ। राइडरहरू नै यस्तै छ क्या, यस्तै छ, बानी नै खराब है, त्यही हो।
होइन, ऊबाटै चिन्छु त, शब्दबाटै चिन्छु त हौ। हावा खुस्कै थियो, यत्रो यत्रो कराउँदै थियो तँलाई, किन फोन गरेको, के भनेर भनेर।
अब त्यस्तै त्यस्तै हो होइन। अब 40 लाख बजेट चाहिँ यसो म्यानेज गरौँ न। अब
ए आमा जिन्दैछन् के को सुर्ता, सुर्ता नगर न। आजको भोलि 24 घन्टामा 50 लाख भयो नि त।
गफैले बात सुन्ने हामी त होइन, आमा छोरा त
म त्यस्तो गफ गर्नु पनि जान्दिनँ, सिधा साँचो मान्छे त साँचो कुरो हुन्छ। के भएर जाँदा मलाई दिएन, म भलग बनाइदिन्छु एकैचोटि।
के गर्नु भन्दा साह्रै सुविधा छैन। लाइन गयो भने मतलबै हुँदैन होइन,
हामी के को क्या हो,
लाइन गयो भने सोलर त छँदैछ नि,
हामी अन्धकारमा बस्ने बानी पनि छैन र बसिँदैन पनि, अहिलेसम्म बसेको पनि छैन।
बानी नै छैन। अनि बिल्कुल बिल्कुल
हामी अर्काले खाएकोले अघाइँदैन पनि, अर्काले चबाएकोले हुँदैन पनि। हामी आफैमा आफै डन आमा छोरा
हो हो हो।
होइन।
त लट्टेको सब्जी खानाले हो क्या त,
लट्टेको सब्जी खाइन्छ, आलुको दाल खाइन्छ।
सुँगुरलाई चारो दिने होइन यो त।
तिमीलाई त
ल अब लगभग अब यस्तै यस्तै हो। अब भिडियोलाई यहीँ सकाइदिउँ होइन आमा।
होइन बोलिराख्नु न के छ काम। तर एउटा खै देख्दिनँ म घरिघरि फेसबुक खोलेर लगाएको हुँदैन, त्यो के खिचिराख्नु के नराख्नु हो न। मतलब नै हो त, हो त हो त मकैको गोगा।
ल ल यो
टुप्पैमा फुल्ने फेदैमा फल्ने त्यसको जात के होला?
त्यसको दाँत
ल
त्यस्तो पनि सोधिन्छ, छि
अनि त त्यो
के जाठोलाई चिनिस् त्यति थाहा हुँदैन क्या त। गफ
यहाँनिर हामी राम्रो बोल्दैछौँ भइरहनु हुन्छ, बाउ नबोल्नु त पर जानु।
हेलो
टुप्पैमा फुल्ने फेदमा फल्ने के हो? अघि हो
टुप्पोमा
फुलतल।
यो बाबुले त भनेको भनेकै गर्छ, नबोल्नु न। फेदैमा फल्ने फेदैमा फुल्ने के हो त्यो?
फेदा फल्ने, फेदा फल्ने चाहिँ के हुन्छ हौ?
फेदैमा फुल्ने फेदैमा फल्ने के हो त्यसको जात?
फेदामा फुल्ने, फेदामा फल्ने
लु भन् त।
आलु
अहिले आलु टुप्पो फुल्दैन।
के चाहिँ हुन्छ त?
लु लु भन् त। फेदमै फल्छ, फेदमै फुल्छ, के हो त्यसको जात?
ल ल ल ल ल यो मलाई आएन। यो अब यो कमेन्टमा पनि कसलाई थाहा छ कमेन्ट गर्नु। यो आमाले त्यसबारे मात्रै भन्नुहुन्छ, अब अर्को भन्नु ल।
अझै अर्को कोरुली त कोरुली एकै बेतमा मरुली मुरुली के हो?
करोली त करोली एकै बेला मरली त्यो त मैले के
यो बाबालाई त सबै सबै भनिहाल्छ र म त के भन्नु र।
ल आज यहीँ सकौँ, अब भोलि भेटौँ होइन आमा।
हवस्
धन्यवाद,
यति नभन्दै आमा अब बिदा माग्नु न बिदा।
हवस् हवस्, धन्यवाद सबै जम्मैले सब्सक्राइब गरिदिनु मेरो च्यानललाई।
thank you भनिदिनु न।
याङको गुड सब्सक्राइब गर, जिब्रै पल्टिँदैन बाबाले। कसरी
अनि अब यो यति नभन्दै म बिदा लिन्छु भन न।
सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु मेरो साथीभाइहरूले हेर्नेले धन्यवाद दिनु, कमेन्ट गरिदिनु।
बुवा बाहिर
अनि
यसमा म धेरै धन्यवाद दिन्छु मेरो छोरा अरुण के पो, यसको चाहिँ के पो भन्छ, अरुण आउँदैन भन्ने भन, के पो भन्छ, ए राइटर अरुणको भ्लगमा आमा बोलेकोमा धेरै सब्सक्राइब गरिदिनु, लाइक हानिदिनु मेरो
राइडर अरुण लाइक हानिदिनु।
ल ल अब
साथीहरूले। अब नजान नजान बोलेको म फेरि बोलेर यति बाठीगरी बोल्छु कि, यति बाठीगरी बोल्छु कि म,
हाम्रो आमालाई यसरी बोल्नुमा बानी गर्दैछु नि त होइन आमा। ल होइन
मेरो यो चाहना मेरो हुनै छैन। म बोल्नु पऱ्यो भने राष्ट्रपति जत्तिकै बोल्छु,
आमा त राष्ट्रपति हुनुपर्ने, तर के गर्नु यहाँनिर के अरे
आमाले जानेको छ गाउँखाने कथा?
भूपति भएर।
आमा गाउँखाने कथा जानेको छ? गाउँखाने कथा
ए कति जाने जसले भन्नु त,
धार्मिक बिसरी दुई हातले उचाली
तुलो
धुत्रो तेरो तुलो हुन्छ। लु भन्छ तुलो हुन्छ।
तुलो हौ, तुलो
धार्मिक बिसरी दुई हातले उचाली
तुलो नि
दुई हातले उचाल्ने तुलो होइन होला।
भित्र हुन्छ।
झ्याम्पल होला।
लगभग अब यहाँबाट बिदा गरौँ होइन यो भिडियोबाट।
कति बिदा माग्नु हौ आमा छोरा भएर बिदा हामी नमाग्नु
बुवा मात्रै बनाएको।
सानो कचौरीको दुई चैली भात
जिन्दगीमा होइन।
अनि
मिठो।
अब
लु भन्छ।
जस्तो अब हाम्रा
आजको लागि यति नै, बाई बाई,
सानो कचौडीको दुई चैली भात मिठो अरे भन्नु अरे आमा।
भोलि भेटौँला साथीभाइ सबैसँग।
त्यही त अब हाम्रो आमालाई नै यसो अब सोसियल मिडियातिर यसो हाल्नु थालेको नि त, हाम्रो आमालाई यसो बोल्ने बानी गराएको मैले चाहिँ होइन। हाम्रो अब हाम्रो आमाले बोल्ने धेरै बानी भइसक्यो नि त होइन।
सब्सक्राइब भन्नु चाहिँ आएन कि मलाई।
बिस्तारै बानी भइहाल्छ नि, भोलि पनि बोलिहाल्ने, पर्सि त्यत्तिकै त्यत्तिकै अब बानी बस्छ। यति नभन्दै आमा छोराकोबाट टाटा बाई बाई भन्नु न।
टाटा बाई बाई, भोलि भेटौँला। मेरो बोलेको राम्रो हेरिदिनु,
ल अब भोलि भेटौँ भन्नु न।
भोलि भेटौँ।
ल ल bye bye, tata bye bye. आजको ब्लग यहीँ नभन्दै यति नभन्दै दर्शन नमस्ते भनिदिनु।
नमस्ते नमस्ते सेवारो फेकुला।